गएको संस्करणमा पिएम कपमा highest run, second र हाइएस्ट रन गेटर चाहिँ पिएम कप सकिएसँगै 2024मा पिएम कप सकिएसँगै टिममा देख्न पाइएको थिएन। टी20 होस्, प्र्याक्टिस होस्, केहीमा पनि पवन सराफले कमब्याक गरेको छन्। 2025को पिएम कपमा second highest run getter Pawan Saraf 329 run हानेको थियो पिएम कपमा भने उनले कमब्याक गरेका छन् भने त्यसै गरी हाइएस्ट रन गेटर अनिल कुमार शाह पनि मधेस प्रदेशबाट क्याप्टेनको रूपमा, उनी पनि इन्जर्ड भएको थिए भने क्याप्टेनको रूपमा बारा जिल्लाबाट परेका छन्। मधेस प्रदेशबाट क्याप्टेनको प्रतिनिधित्व गर्नेछन् अनिल कुमार शाहले भने अनिल कुमार शाह र पवन सराफ दुईवटा प्लेयर चाहिँ कमब्याक गरेको छ मधेस प्रदेशले। पिएम कप, प्राइम मिनिस्टर कपमा विभागीय टोलीहरू छुट्टै छ। पुलिसकोले 3वटा ट्रफी जित्यो, आर्मीले दुईवटा जित्यो, एपिएफले दुईवटा जित्यो, 3 5 7वटा, 3वटा 2वटा 5वटा 7वटा सकियो। अहिलेको आठौँ संस्करण छ। मधेस पनि एकदमै दरिलो टिम हो, लास्ट राउन्डमा फाइनलमा गएको थियो र अनिल शाह, पवन सराफ एकदम राम्रो टिम छ। लिडिङ रन स्कोरर दुइटै, एउटा सबैभन्दा हाइएस्ट, एउटा सेकेन्ड र पवन सराफ सेकेन्ड हाइएस्ट स्कोरर भनिसकेपछि भेन्यू चाहिँ अनि अलिकति कुरा मैले यसमा एक्स्ट्रा टेक ओभलको पनि म कुरा जोडेँ है त। एक्स्ट्रा टेक ओभल तिलोत्तमाको कुरा गर्दाखेरि त्यहाँ चाहिँ अहिलेसम्म ओडिआई फर्मेटको 5वटा मात्र गेम भएको छ, जसमा फर्स्ट ब्याटिङ एभरेज स्कोर 114 run हो भने सेकेन्ड ब्याटिङ एभरेज स्कोर 102 run हो। भन्नुको अर्थ हाइएस्ट चेस भनेको 81 रनको चेस भएको छ भने लोएस्ट भनेको 50-51 रन छ। अनि यो भनेको को को खेलेको छ भन्दाखेरि दाङ, नवलपरासी, कपिलवस्तु, रूपन्देही मात्र यहाँ क्रिकेट खेलेको छ। यसको अर्थ के बुझ्न सकिन्छ हामीले भन्दाखेरि यहाँ चाहिँ 5वटा पिचमा गेम गराइनेछ। तिनवटा चाहिँ, दुईवटा, तिनवटा ग्रासी पिच, दुईवटा चाहिँ फ्ल्याट पिचमा, 5वटा पिचमा चाहिँ गेम हुनेछ। अनि बहुत अब विनोद कुमारको मेहनत, परिश्रम अनि विनोद कुमारको पसिना चाहिँ हेर्न मजा आउनेछ। 9 मार्चदेखि 29 मार्चसम्म हेर्न बहुत मजा आउनेछ। र 5 नम्बर प्रदेशको लागि एकदमै राम्रो कुरा, 5 नम्बर प्रदेश एक त क्रिकेटको लागि लुम्बिनी प्रदेश धेरै, अब नेसनल टिममै हेर्ने हो भने आधाभन्दा धेरै प्लेयर त लुम्बिनी प्रदेशबाटै प्रतिनिधित्व गर्छन् र अहिले राष्ट्रको क्याप्टेनदेखि लिएर हरेक प्लेयर कुशल भुर्तेल, कुशल मल्ल, शाह आलम, ललित राजवंशीदेखि होइन हरेक शक्तिको, अब त्यति पहिलाको कुरा नगरेर अहिलेकै टिममा हेर्ने हो भने पनि कुशल मल्ल, कुशल भुर्तेल, ललित राज, सरी के अरे सागर ढकाल, रोहित कुमार पौडेल होइन, सोमपाल कामी, 5 नम्बर प्रदेशबाटै अब धेरै प्लेयरहरू, हरेक टाइममा 5-6 जना प्लेयरहरू नेसनल टिमको प्लेयरहरू चाहिँ 5 नम्बर प्रदेशकै हुन्छ हरेक टाइममै। त्यो भएर अलिकति पहिलेको कुरा गर्दाखेरि राहुल विश्वकर्मा, शक्ति गौचन, शाह आलम, सुसन बारी होइन। अहिले अब अन्डर 19को कुरा गर्दाखेरि देव खनाल, उत्तम थापा मगर, दिपेश कण्डेल। अहिले अन्डर 19को कुरा त नगरौँ, अन्डर 19को कुरा गर्दाखेरि त सबै 5 नम्बर प्रदेश र सुदूरपश्चिम प्रदेशको मात्रै छ। एक्स्ट्रा टेक ओभल क्रिकेटमा मैदानमा गेम हुँदैछ, त्यसको लागि धेरै धेरै विनोद कुमारलाई एकचोटि हामीले चाहिँ धन्यवाद दिनैपर्ने हुन्छ। र त्यो फर्स्ट इनिङको ब्याटिङ एभरेज स्कोर 114 रन अनि सेकेन्ड इनिङको ब्याटिङ एभरेज स्कोर 102 रन भए पनि अब सिनियर टोली खेल्दाखेरि डिस्ट्रिक्टको जस्तो टिम हुँदैन। सिनियर टोली खेल्दाखेरि चाहिँ रन पनि धेरै बनाउँछ अनि रन धेरै पनि बनाउँछ। त्यसपछि टिमले चाहिँ धेरै रन पनि बनाउँछ। अनिखेरि अब धेरै कुरा हेर्न मजा आउनेवाला छ। नयाँ भर्खर बनेको ग्राउन्ड छ अनि त्यसमा ब्याटिङ कस्तो गर्छ प्लेयरले, बोलिङ कस्तो गर्छ प्लेयरले, होइन। अनि त्यसमा फेरि अब आउटफिल्ड कस्तो छदेखि लिएर हरेक कुरा चाहिँ हेर्न लायक हुनेछ। अनिखेरि विनोद कुमारको अनुसार यो फिल्डमा चाहिँ गेम चाहिँ नाइटमा पनि हुनेछ। अलिकति चाहिँ जस्तै 50-50 ओभरको भनिसकेपछि अलिकति जस्तै दिउँसोको 1 बजीदेखि सुरु गर्ने हो भने त फर्स्ट इनिङ सकिन त केही नभए पनि 5 बज्छ, एक नै 2 3 4 5, 5 त बज्छ भाइ होइन। रातको गेम त हेर्न पाउँछ, जति अँधेरो भए पनि अलिकति गेम चाहिँ फ्लड लाइटमा हेर्न पाइनेछ, अथवा साँझ 8 बजेसम्म गेम सकिने किसिमले म्याच स्टार्ट गराएर भए पनि है, 11 बजे 12 बजेदेखि, नत्र भने त वान डे क्रिकेटको लागि बिहान 9 बजेदेखि गेम हुन अत्यावश्यक छ। किन भन्दा 9 बजे गेम स्टार्ट भयो भने 10 11 12 1 2 3 4 बजे बल्ल सकिन्छ होइन, 7 घन्टा त लाग्छै। खत्रै मजा आउनेछ एक्स्ट्रा टेक ओभल क्रिकेटमा पिएम कप हेर्न चाहिँ। अब केही मात्र दिन बाँकी छ। ग्राउन्डको काम खत्रै रेडी भइसक्यो। अनि Bhairahawa Siddhartha Rangashala is also good, grass खत्रै छ। अब पहिल्यैदेखिको पुरानो ग्राउन्ड भयो सिद्धार्थ रङ्गशाला त, अब पहिल्यैदेखि प्लेयरहरू निस्केको ग्राउन्ड भयो, शक्ति गौचनहरू निस्केको ग्राउन्ड भयो होइन। 5 नम्बर प्रदेशको पहिल्यैको क्रिकेट खेल्ने ग्राउन्ड भनेकै अब त्यही मात्रै हो। अनि दाङको देउखुरी पनि अब अहिले बनाएको छ, राम्रो छ स्टेडियम भन्छ होइन। प्याराफिटहरू पनि हल्का बनाएको छ, पिच सिच पनि हल्का तयारी गरेको जस्तो आइरहेको छ अपडेट होइन। त्यहाँ पनि अब पिएम कप हुने भने चाहिँ राम्रै होला होइन। यो चाहिँ अति नै खुसीको कुरा। क्याम्प लागिरहेको अन्डर 19को सेकेन्ड फेजको क्याम्प लागिरहेको छ। अन्डर 19 टोली विश्वकप खेल्दैछ, 2025को विश्वकपको लागि तयारी गरिरहेको छ अन्डर 19 टोलीले। त्यसै गरी क्वालिफायर चाहिँ नेपालमै हुनेछ। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, अब लगत्तै हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अब मार्चमै हो कि, मार्चमा हो कि केमा अफगानिस्तान आउँदैछ। अफगानिस्तान, ओमन, युएई, नेपाल चारवटा मध्ये एउटा मात्र टिम क्वालिफायर हुनेछ। मलाई लाग्छ जिम्बाब्वे र नामिबियामा हुँदैछ 50 ओभरको वर्ल्ड कप। त्यो वर्ल्ड कपको लागि क्वालिफायर खेल्नेछ नेपाल चाहिँ नेपालमै। त्यसको लागि बन्दोबस्त प्रशिक्षण भइरहेको छ होइन। त्यही हो आजको लागि स्पोर्ट न्युज। स्पोर्ट सम्बन्धी नयाँ नयाँ जानकारीहरूको लागि चाहिँ हामीसँग जोडिनु होला। हस्, धन्यवाद।